प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा capital FM 92.4 megahertz, Koshi प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा सहित देशका विभिन्न रेडियो स्टेशनबाट हामीलाई एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmonair.com र radiosarangi.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर हामी संवादमा जोडिने गरेका छौँ र आजको श्रृङ्खलामा पनि हामी खास गरी पछिल्ला विकसित घटनाक्रमका बारेमा चर्चा गर्नेछौँ। खास गरी अब अहिले यो गएको हप्तादेखि, गएको शुक्रबारदेखि मध्यपूर्वमा चाहिँ एक खालको तनावको स्थिति सिर्जना भएको छ। इजरायल र इरानमाथि आक्रमण सुरु गरे सँगसँगै दुई देशको बीचमा सिर्जित एउटा तनावको स्थिति यदि गहिरिँदै जाने हो भने त्यसले विश्व परिवेशमा विश्वभरि नै त्यसको प्रभाव पर्न सक्ने कतिपयले आकलन गरिरहेका बेलामा खास गरी इजरायलमा बस्ने नेपालीहरूलाई चाहिँ अहिले राजदूतावासले यदि फर्कन चाहने कोही हुनुहुन्छ नेपाली भने उहाँहरूलाई फर्काउने एउटा प्रयत्न गरिरहेको जस्तो पनि देखिन्छ। झन्डै 500 नेपाली रहेको बताइएको छ, एउटा तथ्याङ्कले त्यो भनिरहेको छ भने इरानमा पनि झन्डै 12 जना जति नेपाली रहेको एउटा तथ्याङ्क अहिले आएको छ। र उहाँहरू यदि त्यो युद्धग्रस्त यसरी यो चर्किँदै जाने हो भने उहाँहरूको सुरक्षाको सवाल जसरी उठिरहेको छ त्यसमा चाहिँ कूटनीतिक तहबाट भइरहेका प्रयासहरू के कस्ता रहेका छन् त्यसको बारेमा पनि हामी चर्चा गर्ने कोसिस गर्नेछौँ। भने घरेलु राजनीतिको कुरा गर्ने हो भने केही समयदेखि झन्डै झन्डै यो 20-22 दिनदेखि चाहिँ अहिले सदन अवरुद्ध रहेको छ। अवरुद्ध यसर्थ मात्रै रहेको छ, उहाँहरूले साङ्केतिक रूपमा अवरुद्ध गरिराख्नु भएको छ र केही प्रक्रियागत कुराहरू चाहिँ फेरि अगाडि बढिरहेको जस्तो पनि देखिन्छ। भिजिट भिसाको प्रकरणमा गृहमन्त्रीको पनि संलग्नताको विषय प्रतिपक्षीहरूले जसरी उठाइरहेका छन्, यद्यपि त्यसको डिफेन्स गरिरहेको छ सत्तापक्षले भने अहिले गृहमन्त्रीले राजीनामा दिनुपर्ने विषय नभएको भन्दै उसले त्यो खालको जिकिर गरिरहेको छ र दुई पक्ष बीचमा एक खालको तनावको स्थिति सिर्जना भएको छ। र एउटा फेरि सकारात्मक सन्देश भनौँ अथवा सकारात्मक सन्दर्भ पनि म जोड्न खोजेँ। देशको यो पहिलो फ्लाइओभर निर्माण सम्पन्न भएको छ। प्रधानमन्त्री ओलीले चाहिँ आज उद्घाटन गर्ने कार्यक्रम रहेको छ। ललितपुरको ग्वार्कोमा रहेको यो फ्लाइओभरलाई एक खालको एउटा संरचनागत हिसाबले, भौतिक हिसाबले चाहिँ एउटा राम्रो भनेर भनिएको छ धेरैले। र अझ मूलत खास सरकारले त यसलाई धेरै नै प्राथमिकताका साथ चाहिँ आज यसलाई उद्घाटन गर्दै हुनुहुन्छ। प्रधानमन्त्री स्वयं आफैले चाहिँ उद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ। र चीनले केही समयदेखि यो दैलेखको खानीमा जुन खालको अनुसन्धान गरिरहेको थियो त्यो खानीमा पनि एउटा आशाको दियो चाहिँ सञ्चारित भएको भनेर पनि हिजो मात्रै यो समाचार सार्वजनिक भएको छ। यी धेरै विषयवस्तु छन्। यथासम्भव आजको श्रृङ्खलामा मैले छलफल गर्ने कोसिस गर्दैछु। हामीसँग एकजना प्रभावशाली युवा नेता पनि हुनुहुन्छ जो जनमत पार्टीका केन्द्रीय सचिव हुनुहुन्छ, बीपी शाह अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछु। शाहजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
धन्यवाद विमलजी।
आरामै हुनुहुन्छ?
एकदमै एकदमै।
अब मैले अलिकता कार्यक्रमको पृष्ठभूमिमा प्रारम्भमा एउटा विषय जोडिरहेको थिएँ। अहिले खास गरी यो मध्यपूर्वमा भएको एउटा तनावको स्थिति, त्यसले अब विश्व परिवेशलाई पनि एक खालको चाहिँ अब नकारात्मक सन्देशै भनौँ र खास गरी अझ मूलत अब नेपालीहरू जो त्यहाँ बसिराख्नु भएको छ अथवा विभिन्न ढङ्गले चाहिँ त्यहाँ कार्यरत हुनुहुन्छ उहाँहरूको सुरक्षाको सवाल पनि अहिले उठ्न थालेको छ। यो पछिल्लो जुन मध्यपूर्वमा भएको तनावको स्थितिलाई तपाईँ स्वयं र तपाईँको पार्टीले चाहिँ त्यसलाई कसरी हेरिरहेको छ, त्यहाँबाट सुरुवात गरेँ मैले।
सबभन्दा पहिले त जुन तनाव सुरुदेखि नै मध्यपूर्वमा आयो, इजरायल, इरान र अरू बिचमा, त्यसलाई चाहिँ हामी कसरी लिने भने यो दुईटा शक्तिहरू वा अन्य भित्रभित्रै धेरै शक्तिहरूको सम्मिश्रणबाट त्यो तनाव बारम्बार उठिरहन्छ, यो आजको तनाव होइन।
अह
र त्यसले चाहिँ धेरै मेसेजहरू दिन्छ। अब फरेन पोलिसीका साथीहरूले झन् राम्ररी बुझ्नुहुन्छ होला यसलाई।
अह
र यसमा पार्टीगत रूपमा हाम्रो यो विषयमा खासै केही छलफल भएको छैन, तर मेरो व्यक्तिगत रूपमा के छ भने व्यवहारिक रूपमा सोच्ने हो भने वा यथार्थवादी चिन्तन गर्ने हो भने हाम्रो राम्रो सम्बन्ध इजरायलसँग छ।
अह
त्यो कृषिको क्षेत्रमा होस् वा वैदेशिक रोजगारको सम्बन्धमा होस् या केही आयात निर्यातको सवालमा पनि। त्यस कारणले हामी चाहिँ सद्भाव इजरायलपट्टि राख्नुपर्छ भन्ने हामीलाई लाग्छ, किनभने हाम्रो प्रत्यक्ष जनतासँग रोजगारीसँग जोडिएको विषय इजरायल भएकोले त्यो राख्नुपर्छ। तर यो द्वन्द्व चाहिँ अहिले नै तत्काल समाधान होला जस्तो लाग्दैन, किनभने विभिन्न पक्षबाट त्यहाँ वार्ता र संवादको प्रयास भइरहेछ, फेरि थ्रेटहरू पनि विभिन्न पक्षबाट आइरहेको छ। त्यसकारण यसले हामीलाई पनि प्रभाव पर्छ, त्यहाँ बस्ने नेपालीहरूलाई पनि प्रभाव पार्छ। त्यस कारणले यो विषयमा संयमित भएर अब हामीले त्यस्तो शक्ति राष्ट्र त छैनौँ कि गएर वार्ता गराउन सक्ने, मध्यस्थता गर्न सक्ने, तर हामीले के हुन्छ भने जहाँ हाम्रो नेपालीहरू छन् त्यो ठाउँमा चाहिँ सकारात्मक प्रभाव हामी दिन सक्छौँ भन्ने मलाई लाग्छ।
यसमा जस्तो तपाईँलाई चाहिँ लागिरहेको छ कि जस्तो पछिल्ला घटनाक्रम अब झन्डै एक हप्ता त भयो, अब गएको शुक्रबारदेखि त्यो अब एउटा सुरुवात भएको थियो, आज शुक्रबार तपाईँसँग संवादमा जोडिँदै गर्दाखेरि अब यो स्थिति चाहिँ लम्बिन सक्ने सङ्केत तपाईँले चाहिँ देखिराख्नु भएको छ
छ, यो लम्बिन्छ, किनभने त्यहाँको इजरायल वा अर्को राष्ट्रहरूले चाहेर मात्रै रोकिने होइन, किनभने यसमा अरू शक्ति राष्ट्रहरूको प्रष्ट रूपमा हेर्नुहुन्छ कुराहरू आइरहेको, कुनै देशका प्रेसिडेन्टले, कुनै देशका अरू पावरफुल व्यक्तिहरूको स्टेटमेन्टहरू आइरहेछ। त्यस कारणले यो इजरायल वा अरू देशले चाहँदैमा तत्कालै रोकिने देख्दिनँ म।
भनेको यो अलिकति लम्बिन सक्छ। अब त्यसको एउटा प्रभाव छ, अब नकारात्मक ढङ्गले विश्व परिवेशलाई पनि पर्छ भन्ने चाहिँ त्यो देखिन्छ।
हो, एकदम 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 देखि।
अब पछिल्लो सन्दर्भमा खास गरी नेपाली त्यहाँ जो रहिराख्नु भएको छ, नेपालीहरू विभिन्न ढङ्गले त्यहाँ कार्यरत हुनुहुन्छ, कर्मको हिसाबले भनौँ अरू अध्ययनको हिसाबले त्यहाँ पुगिराख्नु भएको नेपालीहरूको सुरक्षाको सवालमा अहिले नेपाली सरकारले नेपालको तर्फबाट कूटनीतिक तहमा भएका प्रयास चाहिँ कस्तो भन्नुहुन्छ तपाईँले?
अब यताबाट त उहाँहरूले एकदमै राम्रो छ भनेर सरकार पक्षको दाबी देखिन्छ, तर तपाईँले पछिल्लो एउटा हाम्रो मेयर साहबकै घटना लिनुहुन्छ भने उहाँले पनि हिजो मैले उहाँको स्टेटमेन्ट हेर्दै थिएँ, उहाँले पनि बल्ल बल्ल जोगिए भन्ने कुरा राख्नुभयो। त्यस कारणले अलि झन् सशक्त रूपमा वा सरकारले अलिक बढी पहल गर्नुपर्ने र त्यहाँका विद्यार्थी होस् वा कामदारका रूपमा नेपालीहरू जानुभएको छ उहाँहरूलाई चाहिँ कोअर्डिनेसन गरेर एउटा सहज वातावरण फर्किने वा त्यहाँ काम गर्ने त्यो चाहिँ एस्युरिटी गर्नमा अलिक कमी देखियो कि जस्तो मलाई लाग्छ।
अब कतिपय जस्तो शक्ति सम्पन्न राष्ट्रहरूले चाहिँ शक्तिशाली राष्ट्रहरूले आफ्ना नागरिकहरूलाई त त्यहाँ छोडेर अरू मार्गबाट पनि उहाँलाई सुरक्षित स्थानमा स्थानान्तरण गरेका समाचार पनि आएका छन्। तर हाम्रो नेपाली तहबाट चाहिँ नेपालीहरूको सुरक्षाको लागि चाहिँ प्रयत्नहरू भएका कति सन्तोषजनक देखिन्छ त्यस्तो?
त्यो म पूर्ण सन्तुष्ट त छैन यो सवालमा, किनभने हाम्रो फेरि अर्को कुरा के हुन्छ भने हाम्रो फरेन पोलिसीमा काम गर्ने जुन कूटनीतिज्ञहरू हुनुहुन्छ उहाँहरूको पनि धेरै समय मैले भन्दै आएको छु, जो राजदूत भएर वा अरू कर्मचारी भएर विभिन्न देशमा खटिनु भएको छ उहाँहरूको योग्यतामाथि पनि कहिलेकाहीँ प्रश्न उठ्ने गरेको छ। किनभने उहाँहरू ट्रेन्ड होइन कि एउटा पोलिटिकल भागभन्डामा पनि, त्यो भागभन्डा नियुक्ति मात्रै होइन, ब्युरोक्रेट्समा पनि पोलिटिकल पावर ल्याएर यो फरेन पोलिसीमा या फरेन अफेयर्समा काम गर्ने साथीहरू छन् नेपालमा। त्यस कारणले उहाँहरूको योग्यतामाथि म पहिलेदेखि नै प्रश्न उठाउँदै आएको छु र अहिले पनि उठाउँछु। जो जो यहाँबाट राजदूतावासमा काम गर्न खटिनु भएको छ वा राजदूत भएर उहाँहरू चाहिँ वेल ट्रेन्ड जनशक्ति भएनन् हाम्रो नेपालको तर्फबाट काम गर्ने। त्यस कारणले सरकारले यहाँबाट पोलिसी लिँदैमा, सरकारले निर्देशन दिँदैमा ग्राउन्डमा काम गर्ने हाम्रा कूटनीतिज्ञहरू सक्षम छैनन् भने त्यसले प्रतिफल राम्रो दिन सक्दैन र त्यही नेपालको भइरहेछ जस्तो मलाई लाग्छ।
हजुर, अब अलिकति हामी अब घरेलु सन्दर्भको पनि म यहाँ सकेसम्म तपाईँसँग दुई तिनवटा विषयमा अलिकता म छलफल गर्ने कोसिस गर्नेछु। यो आज जस्तो एउटा यसलाई ऐतिहासिक भनिएको छ, देशको पहिलो फ्लाइओभरको निर्माण सम्पन्न भएको भनिएको छ, प्रधानमन्त्री स्वयंले उद्घाटन गर्दै हुनुहुन्छ। ललितपुरको ग्वार्कोमा रहेको यो फ्लाइओभर आजदेखि सुरुवात हुँदैछ औपचारिक ढङ्गले। यसलाई तपाईँले सरकारको मेजर अचिभमेन्टको रूपमा लिने हो कि अथवा यो यो नियमित प्रक्रियाभित्र भइरहेको विकासको एउटा पाटो हो भन्ने लाग्छ। के लाग्छ तपाईँलाई?
यो विकास निर्माणका कार्यहरू भइरहन्छ, हुने नै हो। त्यो रिङ रोड बनेपछि जुन दुर्घटनाहरू बढ्यो एउटा, किनभने जुन लेन्थ उसको विस्तार भयो वा स्पिडको जुन अहिले चाप बढी छ र त्यसमा चाहिँ त्यो सडकमा धेरै ठाउँमा यस्तो ब्रिजहरू बनाउनु पर्ने देखिन्छ, जसमा चाहिँ एउटा गुहारकोमा भयो।
अह
तर एउटा थोरै यसको ब्याकग्राउन्डतिर जाउँ न त, गुहारको त्यो ब्रिज दुई पटक सम्भवतः भत्काएर वा संशोधन गरिएको हो।
यो त निर्माण नै ढिला भइहाल्यो नि, ढिला भएको कारणले 14 करोड त थपियो यसको लागत भनेर भन्नेकै छ त फेरि।
त्यसमा चाहिँ हो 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 तर त्यसभन्दा पहिले टेक्निकल फल्टदेखि लिएर ठेकेदारको बदमासीदेखि लिएर त्यसको हाइटको मेजरमेन्टकोदेखि लिएर तपाईँले पछिल्लो समय पनि एक महिना पहिले पनि तपाईँ हेर्नु भएको थियो होला, त्यसको त्यो वृक्षहरू छ त्यसको उचाल्ने काम फेरि रिस्ट्रक्चर गरियो भनेपछि त्यसमा कतै न कतै निर्माणका बेलामा पनि चुकहरू भएको छ।
ओके, ओहो,
तर अब यस्तो सुरुवात भयो, यो सकारात्मक विषय हो। तर अब प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ एकदमै प्रचारबाजी गर्ने मुडमा देख्दैछु, उहाँले गर्नुहुन्छ।
त्यही त, ओहो।
तर यो चाहिँ त्यो प्रचारबाजी गर्नुपर्ने त्यस्तो धेरै ठुलो एचिभमेन्ट होइन, किनभने योभन्दा पहिलेका धेरै संरचनाहरू काठमाडौँका त्यो संरचनाहरू भताभुङ्ग छ, त्यो ट्रली बसदेखि लिएर अरू कुराहरू जो चाहिँ अहिले आवश्यकता बुझिन्छ। त्यस कारणले यी कुराहरूलाई एउटा सामान्य विकास निर्माणको प्रक्रिया हो, यो भयो, अरू थप यस्ता कार्यहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यसलाई दुईटा ढङ्गले हेर्न सकिएला। अब तपाईँहरू एउटा राजनीतिक शक्ति, राजनीतिक पार्टीको हिसाबले हेर्दाखेरि अब तपाईँले यसलाई आलोचनात्मक हिसाबले त्यसको सकारात्मक पाटोको पनि विश्लेषण गर्नुहोला। तर अब सरकारमा रहेका नेतृत्वहरू भनौँ, अझ विशेष त अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने त एमाले जनले त यसलाई यसरी प्रचार गरिरहेको देखिन्छ कि केपी ओली नेतृत्वको अहिलेको सरकारले यो सबैभन्दा ठुलो खालको चाहिँ अचिभ गरिरहेको छ, मेजर एकदमै यो चाहिँ एकदम मेजर चाहिँ अचिभमेन्ट हो सरकारको भन्ने जसरी प्रचार गरिरहेको छ। यसमा तपाईँको केही टिप्पणी?
एउटा दुःखद कुरा के छ भने नेपालको राजनीतिक पछिल्लो घटनाक्रममा हेर्दै जाने हो भने यो स्टन्टबाजी, प्रचारबाजी र यो पपुलारिटीमा धेरै केन्द्रित हुन गयो। त्यो चाहिँ एउटै दलको, म एमालेको मात्रै भन्दिनँ, अरू दलहरूमा पनि त्यो देखियो। त्यसले खासमा के गर्यो भने यो जुन सोसल मिडियाको रिल्स, टिकटकको जुन 15 सेकेन्डवाला ट्रेन्ड आयो नि, त्यो ट्रेन्डको प्रभाव चाहिँ नेपालको राजनीतिमा देखिन्छ। केही सानो कुरा गर्यो भने यसलाई ठुलो बढाइ चढाइ गरेर हाइलाइट गरिहालौँ, भाइरल बनाइहालौँ, भोलि त्यसको परिणाम के आउँछ, कस्तो हुन्छ, त्यतातिर त नेपालीहरू चाँडै बिर्सिन्छन् रे भन्ने हिसाबले एउटा ट्रेन्डमा ल्याउने, भाइरल गराउने र केही दिन त्यहीलाई मार्केटमा खेलाउने, अरू मुद्दाहरूबाट, जनजीविकाको मुद्दाहरूबाट वा जे ग्राउन्डमा समस्याहरू छ, कृषिको समस्या छ, अहिले उखु किसानले पाउँदै आएको अनुदानको रकम कटौती गरेका छ, त्यो विषयहरूलाई चर्चामा आउन नदिन यस्ता सानातिना कुराहरूलाई अहिलेका हाम्रो नेतृत्वले, चाहे त्यो सरकारमा भएको नेतृत्व होस् वा प्रतिपक्षमा भएको नेतृत्व होस्, उहाँहरूले चाहिँ यो भाइरल हुने क्रममा अरू जेन्युन मुद्दाहरूलाई दबाउनको लागि यस्तो स्टन्ट गर्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले उहाँहरूले यसरी प्रचारबाजी गरेर यो देशको राजनीति वा देशको आर्थिक अवस्था वा जनताको जनजीविका चाहिँ मा सुधार आउँदैन। यो भनेको के हो भने तपाईँको 2-4 दिन समय वेस्ट हुन्छ, तपाईँको सोसल मिडियामा गाली गलौजदेखि लिएर समर्थन विरोध हुन्छ, त्यसपछि सक्यो। यसले जनतालाई खासै प्रभाव पार्दैन र त्यतैतिर हाम्रो राजनीति गइरहेछ। यो चाहिँ चिन्ताजनक विषय हो। यसलाई हस्तक्षेप गर्न चाहिँ कुनै न कुनै रूपमा सर्वसाधारण होस् वा सोसल मिडिया युजरहरू मात्रै किन नहोस्, उहाँहरूले पनि यसलाई कन्ट्रोल गर्नु भएन भने यो 84को चुनावमा त्यति बेला रिल्स र यो टिकटकको चुनाव हुन्छ जस्तो मलाई लाग्छ।
ओके, अब एउटा अर्को पनि एउटा सन्दर्भ, अब यसलाई सकारात्मक कोणबाटै लिन पर्ला। जस्तो दैलेखको यो जलजलेमा यो ग्यास भण्डारण रहेको पुष्टि गरेको भनेर जसले चिनिया कम्पनीले चाहिँ त्यहाँ चाहिँ अनुसन्धान गरिरहेको थियो, ड्रिल गरिरहेको थियो, हिजो एउटा प्रतिवेदन आएको छ। यसलाई कसरी लिने? यसलाई हामीले अत्यन्तै उत्साही भएर सकारात्मक ढङ्गले लिने कि अथवा अझै पनि यसमा केही टेक्निकल कुराहरू बाँकी रहन सक्छन् भन्ने लाग्छ? तपाईँलाई के लाग्छ?
अब यो विषयमा हाम्रो नेपालमा पेट्रोलियम खानी छ, ग्यास खानी छ भनेर यो धेरै पहिलेदेखि हामीले सुन्दै आएका कुरा हो। अब यसमा थप प्रगति भएको छ भने सकारात्मक विषय हो। अब फेरि त्यसमा यो पेट्रोलियमको वा एनर्जीमा ठुलो पोलिटिक्स हुन्छ वर्ल्ड वाइड।
एक्ज्याक्टली।
अब त्यो कहीँ त्यस्तो खानी देखियो भने अहिलेसम्म म 100% विश्वस्त छैन। अब केही सञ्चार माध्यमहरूले त लेखेको छ होइन, अब टेक्निकल कुरा त्यसको पढ्न पाएको छैन।
अहो ओहो।
अब इफ त्यस्तो खनिजको वा एनर्जीको स्रोत हामीसँग छ भने यसमा सबभन्दा पहिले इन्टरनेसनल पोलिटिक्स हुन्छ।
ओके।
यो चाहिँ नेपालकै राजनीतिज्ञ वा नेपाल सरकारकै नियन्त्रणमा हुँदैन त्यो कुरा, किनभने अब जुन जुन ठाउँबाट एनर्जीहरू सकिँदैछ त्यो केन्द्रित हुने भनेको अब एसियन कन्ट्रीमा हो र सबैको नजर अब एसियाको, त्यसमा पनि साउथ एसियाको एनर्जीहरू रिसोर्सेसहरूलाई कसरी दोहन गर्ने भन्नेतिर अबको शक्तिहरूले लाग्ने हो।
अह।
नेपालमा इफ त्यस्तो भएको छ वा साँच्चीकै प्रमाणित रूपमा आइसकेको छ भने त्यसमा अब तपाईँले हेर्नुहुन्छ नेपालको राजनीतिमा फेरि एउटा नयाँ तरङ्ग र नयाँ चलखेल सुरु हुन्छ र त्यसमा पहिलो शिकार भनेको नेपालको ब्युरोक्रेसी हुन्छ। किनभने नेपालको ब्युरोक्रेसीले नगरुन्जेलसम्म नेपालमा एउटा सिनको पनि भाँचिने अवस्था हुँदैन। त्यो चाहे सकारात्मक विषयमा होस् चाहे नकारात्मक विषयमा होस्, चाहे नेपालको भ्रष्टाचारमा होस् चाहे नेपालको राम्रो कुरा गर्नमा होस्। त्यस कारणले पहिलो चहल पहल अब ब्युरोक्रेसीमा हुन्छ, त्यसपछि राजनीतिक स्तरमा हुन्छ, त्यसपछि हामीले एउटा केही निष्कर्षमा पुग्न सक्छौँ यो विषयमा।
यसमा यदि हामीले विवेकपूर्ण निर्णय गर्न सक्ने हो भने त्यो चाहिँ नेपालको हितमा भनौँ अथवा नेपालको सन्दर्भमा चाहिँ त्यो ऐतिहासिक हुन सक्छ कि सक्दैन त त्यसो हो भने अब?
अब विमलजी, म धेरै समय यो विषयमा चिन्तन गर्छु। यो नेपालको हितमा गर्ने भन्ने विषय के हो? तपाईँले दुई तिनवटा धारलाई एनालाइसिस गर्नुभयो भने साम्यवादीहरू वा कम्युनिस्टहरूले उहाँहरूको शैलीमा नेपालको हित भन्छ, लोकतान्त्रिकवालाहरूले उहाँहरूको शैलीमा हित भन्छ। अहिलेको यो हाम्रो इकोनोमिक्स पोलिटिक्स भनौँ वा कर्पोरेट पोलिटिक्स, जो लगानी राजनीति एउटा लगानी हो, त्यहाँबाट फाइदा लिनुपर्छ भन्ने कर्पोरेट पोलिटिक्सवालाको हेर्ने हो भने तुरुन्तै फाइदा लिनुपर्ने कुरा चाहिँ राष्ट्रहित हो भन्छ, होइन? अब यो राष्ट्रहितमा हामीसँग त्यो स्रोतको प्रशोधन गर्न सक्ने, त्यसको भण्डारण गर्न सक्ने, त्यसको टेक्निकल पार्ट हेर्न सक्ने हामीसँग जनशक्ति छैन। त्यो प्रशोधन गर्नको लागि पैसा पनि छैन। त्यही भएर त अहिले उत्खननको विषयमा पनि वा जाँचको लागि पनि हामीले अरू देशको सहारा लिनु परेको छ। यो त बेसिक कुरा हो नि त। अनि भोलिको दिनमा अरू कुनै देशले त्यहाँ काम गर्यो भने त्यो हाम्रो राष्ट्रको हितमा कसरी हुन्छ होला भन्ने कुरा त मलाई विश्वास लाग्दैन। किनभने जसले त्यहाँ इन्भेस्ट गर्छ पहिलो प्रायोरिटी त उसले पाउने, किनभने यो कर्पोरेट पोलिटिक्सकै नेचर नै हो, जसले लगानी गर्यो त्यसले फाइदा पाउनुपर्छ।
ओके।
भनेपछि त्यो राष्ट्रको हितमा हुन्छ नै भन्ने कुरामा म विश्वस्त छैन। तर अब उत्पादन त्यहाँ स्रोत छ भने, त्यहाँ खानी छ भने त्यहाँबाट दोहन गरेर हामीलाई नेपाललाई पनि फाइदा हुन्छ भने त्यो सकारात्मक विषय हुनसक्छ।
ओके, अब म अलिकता नेपालको अब यो पछिल्लो घटनाक्रम झन्डै झन्डै अब यो 3 हप्ता जतिदेखि चाहिँ सदनमा देखिएको एउटा परिदृश्य, खास गरी प्रमुख प्रतिपक्षीहरूले गरिरहेको एउटा विषय, त्यसमा अहिले बिचमा आएर चाहिँ खास गरी फेरि प्रमुख प्रतिपक्षी, अहिलेको प्रमुख प्रतिपक्षी चाहिँ फेरि अलिकति ब्याक भएको स्थिति र अरू प्रतिपक्षी चाहिँ एउटा एकातिर बसेर उहाँहरूले आफ्नो विरोध जनाइरहेको परिस्थिति। अहिले यो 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 घटनाक्रम मैले यो सबै खुलेर भन्नुपर्ने तपाईँले बुझिहाल्नुभयो। यो विषयवस्तुलाई कसरी हेरिराख्नु भएको छ? संसदमा देखिएका जति पनि यो अहिले पछिल्ला गतिविधिहरू छन्, तपाईँले यसलाई कसरी चाहिँ केलाइराख्नु भएको छ?
अब तपाईँले यो भिजिट भिसा प्रकरणमा सोध्नु भएको होला मलाई जहाँसम्म लाग्छ।
एक्ज्याक्टली।
यो अहिले दुईटा प्रतिपक्षी वा सत्तापक्षीको भन्दा पनि अहिलेको सदनभित्रको झगडा सहकारी प्रकरण र भिजिट भिसा प्रकरणको हो। यो त्यो दुईटा प्रकरणमा कसले कतापट्टि मोलतोल गर्ने र को झुक्ने, कसले कहाँ सम्झौता गर्ने भन्ने विषय हो। यसमा यो राजनीतिक एजेन्डा हो या कसैको के डिमान्ड हो भन्ने कुरा त्यो बाहिर देखिने कुरा हो। मुख्य चाहिँ सहकारी प्रकरण,
कसले कसलाई कसरी गलाउने भन्ने मात्रै हो यो खास अहिले।
एकदम एकदम सहकारी प्रकरण र भिजिट भिसा प्रकरणलाई यो दुइटैलाई सेटिङ गरेर मिलाइहालौँ भन्ने वातावरणको निर्माणको लागि यो संसदभित्र भइरह्यो। होइन भने योभन्दा पहिले धेरै ठुला प्रकरणहरू आएको छ, त्यति बेला रासोपाका साथीहरू पनि त्यो सरकारमा भएर समर्थनै गरेको हो।
र अहिले आएर उहाँहरू प्रतिपक्षीको भूमिका निर्वाह गरिदिनुहुन्छ, सकारात्मक कुरा हो। तर त्यसको अन्तर्य के हो भने त्यो दुइटैको लेनदेन हो। त्यो सत्ता पक्षको सहकारी प्रकरण र रासोपाको के अरे सत्ता पक्षको भिजिट भिसा प्रकरण र रासोपाको सहकारी प्रकरण। त्यसकारण यसमा धेरै दिमाग लाउने या जनताले एकदमै रासोपाले वाह वाह गर्यो, माओवादीले हात झिक्यो, माओवादीले नराम्रो गर्यो भन्ने कुरा भन्दा पनि उहाँहरूले पनि बार्गेनिङ गरिराख्नु। जुन दिन इन्टरनली बार्गेनिङ मिल्छ त्यो दिनदेखि रासोपाका साथीहरूले त्यो हरियो लाउनेदेखि लिएर भुइँमा बस्ने सबै छोड्नुहुन्छ, मजाले कुर्सीमा गएर ताली बजाउनुहुन्छ।
भनेको मतलब उहाँहरूको यो यति बिन्दा यति अब झन्डै झन्डै 3 हप्तादेखिको एक खालको विद्रोह जस्तो, एक खालको विरोध जस्तोको कार्यक्रमको चाहिँ खासै त्यस्तो अन्ततगत चाहिँ त्यसको खासै औचित्य छैन भन्ने नै हो। त्यसो भए तपाईँलाई त्यस्तो लाग्छ?
त्यो औचित्य होइन, राजनीतिमा त साना साना कुराको पनि औचित्य हुन्छ, त्यसले एउटा मेसेज दिन्छ। किनभने रासोपा भनेको पनि मैले सुरुमै भने नि, यो जुन पपुलारिटी र भाइरल ट्रेन्डबाट आएको पार्टी मध्येको एउटा पनि हो, सुशासनको कुरा गरेर आएको पार्टी हो। त्यस कारणले अहिले उहाँको सभापति जेल परेदेखि उहाँहरूले बिजनेस पाउनु भएको छैन। अब बिजनेस नपाएपछि उहाँहरूलाई सुरुमै त्यति बेला रविजीको समर्थनमा आन्दोलन चर्काउन निर्देशन दियो, उहाँहरूले आन्दोलन चर्काउन सक्नु भएन, फर्किनुभयो। त्यसपछि रविजी बाहिर निस्केपछि उहाँको पार्टीको पुरै संरचना नै परिवर्तन गर्ने, उपाध्यक्षदेखि महासचिवहरू सचिवहरू सबै फेर्ने भनेर प्रस्तावै लग्नुभयो। त्यसपछि फेरि रवि जेल पर्नुभयो। अहिले अब फेरि को एकदम इमान्दार हो रविजीप्रति त्यो देखाउनको लागि अहिलेको प्रक्रियाहरू यो चलेको जस्तो पनि मलाई लाग्छ।
ओके,
त्यसकारणले उहाँहरूको उठाएको एजेन्डा पनि भिजिट भिसा प्रकरणमा दोषी छ भने गृहमन्त्रीज्यूले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, छानबिनको लागि दायरा खुला गरिदिनुपर्छ। तर त्यो तरिकाले भएको भए रासोपाले सडकमा पनि सङ्घर्ष गर्ने थियो होला, अन्य दलले पनि सडकमा सङ्घर्ष गर्ने थियो होला, तर त्यो देखिँदैन। त्यो भनेको संसदभित्र नियमित तलब भत्ता खाइरहेको अवस्थामा उहाँहरूले आफ्नो प्रक्रिया पुरा गर्दै हो र त्यो भनेको एउटा बार्गेनिङको टुल बनाएको जस्तो मलाई लाग्छ।
हजुर। अब जाँदा जाँदै एउटा अन्तिममा मेरो एउटा जिज्ञासा, हिजो नै अब यो संसदमा खास गरी एकजना सांसद जो स्वतन्त्र सांसद अमरेश सिंहले चाहिँ एउटा दाबी र चुनौती पनि दिनुभएको देखिन्छ। खास गरी यो मुद्दा प्रभावित गर्न चाहिँ कानुन मन्त्रीले न्यायाधीशहरूलाई दिनदिनै फोन गर्छन्, त्यसको चाहिँ कल डिटेल चाहिँ उतारौँ, यदि प्रमाणित भएन भने म सांसद पद नै त्याग्छु भनेर एक खालको चुनौती दिइदिनु भएको छ। यो हिजोको उहाँको अभिव्यक्तिलाई कसरी लिने त?
अब यसलाई म छोटोमा तपाईँलाई केही वर्ष पहिलेको एउटा घटना सुनाउँछु। ब्रिजेश कुमार गुप्ताजी कानुन मन्त्री हुनुहुन्थ्यो एक समयमा। उहाँले सार्वजनिक रूपमा के स्टेटमेन्ट दिनुभयो भने सुटकेस बोकेर न्यायाधीश बन्नको लागि मेरो मन्त्रालयमा धाउनेहरूको भिड लाग्यो, त्यसकारण त्यस्ता व्यक्तिहरूलाई मेरो मन्त्रालयमा प्रवेश निषेध छ भनेर उहाँले पब्लिकली स्टेटमेन्ट दिनुभएको थियो। मैले के जोड्न खोजेँ भने न्यायाधीशहरू न्यायाधीश बन्नको लागि पनि त्यही मन्त्रीलाई भेट्न जाने हो, राजनीतिक संरक्षण लिने हो भनेपछि मन्त्रीले काम गराउनको लागि उहाँहरूलाई फोन गर्नु भनेको त्यो ठुलो कुरा त होइन। तर अब हामी के भन्छौँ भने राज्यको संरचनामा तिनवटा जुन हाम्रो संरचना छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, त्यसमा सन्तुलन कायम राख्नुपर्छ। तर नेपालको अब यो अदालतमा मानहानिको विषय पनि हुनसक्छ, तर पनि म के भन्छु भने यो हाम्रो न्यायपालिका स्वतन्त्र भएन। किनभने कतिपल्ट हामीले प्रधान न्यायाधीशकै मुखबाट सुन्छौँ भ्रष्टाचार।
त्यसमा चाहिँ जसो न्यायपालिका स्वयं मात्रै त रहेन नि, अब यहाँ चाहिँ कस्तो रह्यो भने अब कार्यपालिका भनौँ अथवा व्यवस्थापिका भनौँ, उहाँहरूको भूमिकाको कारणले न्यायपालिका पनि अब बिस्तारै अलिकति कमजोर हुँदै गयो भनेर चाहिँ भन्न सक्यो। त्यसो भए अब उहाँहरू एउटा संरचनाको मात्रै भूमिका रहेन नि त यो त।
हो त्यो हो त्यसमा त्यो छ। र उहाँले अमरेश सिंहजीले नयाँ कुरा पनि भन्नुभएको होइन, यस अघि पनि कतिपय घटनाक्रममा तपाईँहरूले हेर्नुभयो होला, न्यायाधीश नियुक्ति हुने बित्तिकै एमाले पार्टी कार्यालयमा गएर बधाई खाने न्यायाधीशहरूको लड्को देख्नुभयो होला।
अह अह
भागभण्डामा अब अहिले नै अब हाम्रो हुनेवाला प्रधान न्यायाधीश भनौँ सपना प्रधान मल्लज्यू कुनै पार्टीको कोटाबाट सांसद भइसकेको व्यक्ति हुनुहुन्छ भनेपछि त्यो न्यायपालिकाको विषयमा तर के हुने भने दबाब सिर्जना गर्ने अल्टिमेटली भनेको जनताले नै हो, न्यायपालिका स्वतन्त्र हुनुपर्छ भन्ने पक्षमा त्यतातिर हामीले कम ध्यान दियौँ र हामी अर्को अर्को कुरामा यो भाइरल हुनेमा, ट्रेन्डिङ हुनेमा फस्यौँ।
अह
त्यस कारणले अलि यिनीहरू छाडा भएको हो कि जस्तो मलाई लाग्छ।
हजुर, साजु यहाँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। मेरो निर्धारित समय सकिएको छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद, धन्यवाद विमलजी, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो एकजना प्रभावशाली युवा नेता पनि, जनमत पार्टीका केन्द्रीय सचिव बीपी शाहसँग आज हामीले संवाद गर्यौं। आजको श्रृङ्खलामा हामीले मूलत एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग, मध्यपूर्वमा देखिएको एक खालको तनावको स्थिति, त्यसले समग्र विश्व र नेपालीहरू जो त्यहाँ कार्यरत हुनुहुन्छ उहाँहरूलाई पारिरहेको प्रभावको बारेमा पनि चर्चा गर्यौं भने पछिल्लो समयमा हामीले घरेलु परिवेशको सन्दर्भ, झन्डै 3 हप्तादेखि अवरोध हुँदै आएको सदनमा रासोपाले खेलिरहेको भूमिका र यसको प्रभावकारिताको बारेमा पनि चर्चा गर्ने कोसिस गर्यौं। हामीसँग हुनुहुन्थ्यो जनमत पार्टीका केन्द्रीय सचिव बीपी शाह। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।